बालबालिकाको आँखा चाहिँ दृष्टि एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। जसरी बालबालिकाहरूको विकास हुँदै जाँदाखेरि उनीहरूले बामे सर्ने, हिँड्ने, बोल्ने त्यो विकासहरू, फिजिकल डेभलपमेन्ट साथसाथै उनीहरूको साइकोसोसल डेभलपमेन्ट हुँदै जान्छ। त्यही हिसाबले आँखाको पनि डेभलपमेन्ट भइरहेको हुन्छ। आँखा धेरै झिमझिम गर्छ भने बच्चाले हैन, अनि कुनै पनि चिजलाई नजिकैबाट हेर्छ, जस्तै टिभीहरू पनि नजिकै गएर हेर्न खोज्छ, अनि टाउको दुख्यो भनिरहन्छ। अनि अर्को चाहिँ हामीले कुनै पनि चिजलाई सिधा हेर्छौँ भने उनीहरूले टाउको बङ्गाएर, मुन्टाएर, फेस बङ्गाएर त्यसरी हेर्छ हो। अल्छी आँखा भनेको चाहिँ कस्तो हो भने आँखा कमजोर हुने के, हेर्नलाई आँखाले नदेख्ने, जस्तै आँखामा कुनै किसिमको रोगहरू छ, चस्मा लगाउनु, धेरै जसो अल्छी आँखाको कारण चाहिँ चस्मा लगाउनु पर्ने समस्याहरू जुन हुन्छ नि, त्यस्तो केटाकेटीहरूमा चस्मा लाउनु पर्ने समस्या छ त, तर लगाइदिएको छैन हैन। एकदमै रिकमेन्ड गर्दैनौँ आँखामा तेल दुध त्यस्तोहरू केही हाल्नु, गाजल त पटक्कै लाउन भन्दैनौँ हामी हैन। गाजलले फाइदा भन्दा बेफाइदा नै गर्छ धेरै जसो। अनि त्यसमा गाजलमा त कणहरू हुन्छ कालो कालो हैन, एक त लगाउँदाखेरि चोट लाग्न सक्छ। बालबालिकाको आँखा चाहिँ दृष्टि एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। जसरी बालबालिकाहरूको विकास हुँदै जाँदाखेरि उनीहरूले बामे सर्ने, हिँड्ने, बोल्ने त्यो विकासहरू, फिजिकल डेभलपमेन्ट साथसाथै उनीहरूको साइकोसोसल डेभलपमेन्ट हुँदै जान्छ। त्यही हिसाबले आँखाको पनि डेभलपमेन्ट भइरहेको हुन्छ। जन्मिँदाखेरि जुन आँखाको अवस्था हुन्छ त्योभन्दा बिस्तारै विकास हुँदै हुँदै गएर 7-8 वर्षको उमेरसम्म आँखाको दृष्टिको विकास भइराखेको हुन्छ हैन। त्यही भएर त्यो टाइम चाहिँ एकदमै क्रुसियल हुन्छ। त्यतिखेर चाहिँ हामीले आँखाको एकदम ध्यान दिनुपर्ने हुन्छ केटाकेटीहरूको आँखाको। र त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आँखा जाँच गर्ने हुन्छ, नियमित आँखा जाँच गर्ने। जस्तै कुनै केटाकेटीहरूलाई आँखाको समस्या लागेको छ भने त हामी जचाउन गइहाल्छौँ हैन, रातो भयो, आँसु आयो, कसरी थाहा पाउने भनेर हैन। त्यही भएर अब यदि बाहिरबाट देखियो समस्या भयो, रातो भयो, चिलायो, आँसु आयो, आँखामा सेतो देखियो, विभिन्न समस्याहरू आँखामा जुन नर्मल आँखाभन्दा भिन्न देखियो भने त हामी लगिहाल्छौँ अस्पतालमा हैन। तर कहिलेकाहीँ कतिपय रोगहरू कस्तो हुन्छ भने त्यो बाहिर देखिँदैन, भित्र भइराखेको हुन्छ र बच्चाले र त्यो भित्र भएर त्यसले धमिलो पनि निम्ताइराखेको हुन्छ, तर बच्चाले त म आँखा देख्दिनँ, मलाई धमिलो भयो भनेर भन्न सक्दैन। त्यस्तो बेलामा चाहिँ केही साइनहरू हुन्छ जसलाई हेरेर चाहिँ हामीले आँखाभित्र ल केही समस्या छ भनेर थाहा पाउन सक्छौँ हैन। जस्तै आँखा रातो हुने त मैले भनिहालेँ, आँखा रातो हुन्छ, आँखाबाट आँसु आउँछ, आँखा चिलाउँछ हैन। अनि त्यो भयो। अर्को चाहिँ आँखा टेढो हुन्छ, टेढो आँखा पनि एकदमै खतराको साइन हो। जस्तै आँखामा चाहिँ दृष्टिको कमजोरी छ, दृष्टि आँखा अल्छी भएको छ अथवा आँखाभित्र अरू कुनै ठुलो बिमारी छ भनेर शङ्का गर्न सकिन्छ। यदि आँखा टेढो छ भने, आँखा धेरै झिमझिम गर्छ भने बच्चाले हैन, अनि कुनै पनि चिजलाई नजिकैबाट हेर्छ, जस्तै टिभीहरू पनि नजिकै गएर हेर्न खोज्छ, अनि टाउको दुख्यो भनिरहन्छ। अनि अर्को चाहिँ हामीले कुनै पनि चिजलाई सिधा हेर्छौँ भने उनीहरूले टाउको बङ्गाएर, मुन्टाएर, फेस बङ्गाएर त्यसरी हेर्छ हो। यो केही साइनहरू। र अर्को कुरा चाहिँ आँखाको कालो नानीमा सेतो दागहरू देखिन्छ हैन, त्यस्तो खालको यदि कुनै देखिएको छ आँखामा भने चाहिँ यो सबै साइनहरू भनेको चाहिँ आँखाभित्र समस्या भइराखेको भन्ने साइन हो र यो देख्ने बित्तिकै तुरुन्तै आँखा अस्पतालमा गइहाल्नुपर्छ हैन। तर कहिलेकाहीँ आँखाभित्र बाहिर साइन पनि देखिँदैन, आँखाभित्र समस्या भइरहेको हुन्छ, केटाकेटीले भन्न पनि सक्दैन धमिलो छ भनेर र बाहिरी पनि देखिँदैन हो। त्यसको लागि चाहिँ हामीले केमा जोड दिन्छौँ भने जहिले पनि आँखालाई के पनि रोग नलागे भने पनि केटाकेटीको आँखा चाहिँ नियमित जाँच गराउनुपर्छ। एकचोटि जाँच गराएर पुग्दैन। जस्तै सानो जन्मिने बित्तिकै एटलिस्ट 5-6 महिनाको उमेरमा त गराउनै पर्छ एउटा जाँच हैन। त्यसमा पनि यदि बच्चा उमेरभन्दा पहिल्यै जन्मिया छ, जस्तै 7 महिना 8 महिनामै जन्मिन्छ नि कति बच्चाहरू, प्रिम्याच्योर बेबीहरू हुन्छन्, यदि त्यस्तो बच्चा जन्मेको छ अथवा जन्मिने बित्तिकै उसलाई जिउमा केही समस्या भएर भर्ना गरेर राखेको छ आइसियुमा हैन, उपचारहरू गरिएको छ, बाल रोग विशेषज्ञहरूले उपचारहरू गर्नुभएको छ, जन्मिने बित्तिकै रोएन बच्चा हैन, अरू कुनै निमोनिया भयो, इन्फेक्सन भयो, विभिन्न समस्या, जन्डिस, त्यो विभिन्न समस्याहरू हुन्छन् जन्मिने बित्तिकै। यदि त्यस्तो छ भने पनि जन्मेको 1 महिनामा आँखा देखाइहाल्नुपर्छ। प्रिम्याच्योर बेबीहरूमा पनि जन्मेको 1 महिनामा आँखा देखाइहाल्नुपर्छ। अथवा र अब केही छैन, सबै राम्रै नर्मल जन्मियो, बच्चा हटाकटा हेल्दी नै छ भने पनि एटलिस्ट 6 महिनामा चाहिँ एकचोटि आँखा जाँच गराउन जरुरी हुन्छ। र त्यसपछि पनि प्रत्येक वर्ष, प्रत्येक एक एक वर्षमा जाँच गराउन जरुरी हुन्छ। र अब केही सम्भव नभए पनि कम्तीमा पनि बच्चा स्कुल भर्ना।
हुने टाइम जुन हुन्छ, जस्तै 4-5 वर्षको उमेरमा त आजकल केटाकेटीहरूलाई हामी भर्ना गर्छौँ, अथवा कति केटाकेटीहरू त 3-4 वर्षको उमेरमै भर्ना हुन्छन्। त्यो अराउन्ड त्यो टाइममा चाहिँ कम्तीमा पनि बच्चाको दृष्टि जाँच गराउनलाई चाहिँ एकदमै जरुरी हुन्छ। जस्तै अल्छी आँखा भनेको चाहिँ कस्तो हो भने आँखा कमजोर हुने कि हेर्नलाई आँखाले नदेख्ने, जस्तै आँखामा कुनै किसिमको रोगहरू छ, चस्मा लगाउनु, धेरै जसो अल्छी आँखाको कारण चाहिँ चस्मा लगाउनु पर्ने समस्याहरू जुन हुन्छ नि, त्यस्तो केटाकेटीहरूमा चस्मा लाउनु पर्ने समस्या छ त, तर लगाइदिएको छैन हैन, थाहा नै छैन चस्मा लाउनु पर्ने समस्या छ भनेर थाहा छैन, आँखा चाहिँ धमिलो भइरहेको छ। त्यस्तो आँखा टेढो भयो अथवा आँखामा मोतीबिन्दु, जलबिन्दु अरू किसिमको रोगहरू भयो भने चाहिँ कस्तो हुन्छ नि, आँखा अल्छी भएर बस्छ, त्यो आँखाले देख्दैन। अनि बच्चाहरूको विकास हुने क्रममा, दृष्टि विकास भएर जाने क्रममा के हुन्छ नि, आँखा सफा हुनुपर्छ, आँखाको सबै भागहरू चाहिँ नर्मल क्लियर भएको हुनुपर्छ। हो त्यस्तो अवस्थामा यदि कुनै रोगले आँखालाई छोपिरहेको छ भने त्यो उसको दृष्टिको विकास राम्रोसँग हुन पाउँदैन र त्यो आँखा अल्छी भएर बसिरहेको हुन्छ। र त्यस्तो आँखाहरूलाई चाहिँ हामीले उपचार गरे तापनि तुरुन्तै दृष्टि आउँदैन। जस्तै मोतीबिन्दु छ भने मोतीबिन्दुले आँखा अल्छी गराएर हुन्छ, अपरेसन गरेर मोतीबिन्दु फाले तापनि त्यो अल्छी भएरै बसिरहेको हुन्छ र त्यसलाई विभिन्न उपाय हालेर हामीले उकास्नुपर्छ त्यो अल्छी आँखालाई हैन। त्यसो गरेर चस्मा लगाउने समस्या छ र चस्मा लगाइएको छैन भने त्यो आँखा अल्छी भएर बसेको हुन्छ र हामीले अब कतै भेट्यौँ, त्यो रोग भेटेर हामीले चस्मा बच्चालाई सुरु गऱ्यौँ भने पनि तुरुन्तै त्यो आँखामा दृष्टि आउँदैन, फर्किँदैन, त्यो अल्छी भएर बसेको हुन्छ र केही महिना वर्षपछि मात्र दृष्टि फर्केर आउँछ कि, त्यसलाई भन्छ अल्छी आँखा भनेर चाहिँ। हो, चस्मा भनेको चाहिँ धेरै मिसकन्सेप्सनहरू छ, गाउँघर मात्र होइन सहरमा पनि टन्नै भेट्छु म मिसकन्सेप्सन। त्यो भनेको चाहिँ चस्मा लाउने भनेको एउटा एकदमै साधारण समस्या हो होइन, यस्तो समस्या हो जसको चाहिँ उपचार पनि सस्तो पनि हुन्छ, सजिलो पनि हुन्छ, बच्चाले केही पनि देख्दैन अनि चस्मा लाउने बित्तिकै देख्छ। कुनै कुनै बेलामा त चस्मा लाउनु पनि समस्या भनेको एउटा ठुलो रोग पनि होइन कि, यो चाहिँ आँखामा फोकसिङको समस्या भयो। जस्तै हामीले जुन कुरालाई हेर्छौँ त्यो नर्मली हेर्छौँ भने त्यस्तो बेलामा त्यस्तो केटाकेटीहरूको आँखाको चाहिँ साइज सेप फरक हुने हुनाले त्यो आँखाको रेहरू चाहिँ ठ्याक्क आफ्नो पर्ने ठाउँमा पर्दामा पर्दैन। त्यसले गर्दाखेरि त्यस्तोलाई पार्नको लागि एउटा लेन्स हाल्ने हो, माथिबाट सिसाको लेन्स हाल्ने, जसमा चाहिँ प्लस पावर माइनस पावर हुन्छ आँखाको अवस्था अनुसारले, र त्यो हालेपछि झ्याङ्गै देख्छ होइन। त्यति सिम्पल समस्या हो यो। र त्यसको लागि पनि चस्मा लगाउन एकदमै जरुरी हुन्छ। धेरैजनाको विश्वास चाहिँ के छ भने चस्मा लगाएपछि झन् पावर बढ्छ भन्ने हुन्छ। एउटा सानो केटाकेटीले कसरी चस्मा लाउँछ, होल्ड गर्ने यत्रो एउटा बाहिर हाल्नुपर्ने एउटा चिज कसरी लाउँछ र फुटाउँछ टुटाउँछ होइन, केटाकेटीले समाइ गरिदिन्छन् भन्ने एउटा अर्को मिसकन्सेप्सन हुन्छ। र अर्को मिसकन्सेप्सन चाहिँ चस्मा लगायो औषधिको जस्तै काम गर्छ, 3-4 महिना लगाएपछि अनि पावरहरू सबै ठिक भएर जान्छ, चस्मा लाउनै पर्दैन भन्ने, यो सबै मिसकन्सेप्सनहरू, त्यस्तो बिल्कुलै हुँदैन। चस्मा सबै बच्चाहरूले यदि लगाउनु पर्ने जरुरी छ, पावर मिलेको छ त्यो बच्चाको आँखामा चस्माको पावर भने चाहिँ सानो हामीले त 2 महिना 3 महिनाको उमेरको बच्चादेखि चस्मा दिन्छौँ यदि पर्यो, यदि त्यो बच्चा लाउनु पर्यो भने चाहिँ, र लाउँछन् पनि बच्चाहरूले, धेरै बच्चाहरूले चाहिँ चस्मा लगाउँछन्। सबै बच्चाहरूले 3 महिना 4 महिनाको उमेरदेखि नै पनि लाउन सक्छन् होइन। र त्यही भएर चस्मा चाहिँ जुन उमेरमा पनि लगाइदिनुपर्छ। र यदि चस्मा लाउने समस्या छ भने त्यो जसरी भए पनि लाउन जरुरी हुन्छ। हेर्दाखेरि साधारण चस्मा लाउने समस्या हो, मेरो बच्चाले लाउँदैन, टुटाउँछ फुटाउँछ, म लगाइदिनँ भन्ने पनि त्यसले निम्ताउँछ नि जुन त्यसको पछिको रिजल्ट, त्यो चाहिँ धेरै नै भयावह हुन्छ। कहिलेकाहीँ अल्छी आँखा यसरी अल्छी भएर बसेको हुन्छ कि ठुलो भएपछि चस्मा लगाएपछि पनि त्यो वापस आउँदैन। सानो उमेरमा 7-8 वर्ष, 9-10 वर्ष, एटलिस्ट 10 वर्षभित्रमा चाहिँ त्यो उपचार गराएकै हुनुपर्छ होइन। त्यही भएर चस्मा लाउनु चाहिँ जरुरी हुन्छ। र चस्मा एकचोटि लगाएर चस्माको पावर बिल्कुलै बढ्दैन। चस्मा लाए पनि नलाए पनि आँखाले आफूले बढ्ने पावर छ भने चाहिँ बढ्दै जान्छ। चस्माको पावर आँखाको ग्रोथमा भर पर्छ। त्यो बच्चा बढ्दै गयो भने कतिपय पावरहरू बढ्दै बढ्दै पनि जान्छ र बढेको अवस्थामा हामीले त्यही अनुसारले चस्माको पावर फेर्दै पनि जान्छौँ होइन। ठुलो 18-20 वर्षको उमेरसम्म त चस्मा राम्रोसँग लाउनै पर्छ। त्यसपछि चाहिँ चस्माको अरू अल्टरनेटिभ हुन्छ, जस्तै कन्ट्याक्ट लेन्स लाउन सक्छ, आँखामा लेजर सर्जरी गरेर चस्मा हटाउन सकिन्छ, त्यो हुन्छ। तर बाल्य अवस्थामा चाहिँ चस्मा जरुरी हुन्छ लगाउनको लागि। एकदमै रिकमेन्ड गर्दैनौँ आँखामा तेल दुध त्यस्तोहरू केही हाल्नु। गाजल त पटक्कै लाउन भन्दैनौँ हामी होइन। गाजलले फाइदाभन्दा बेफाइदा नै गर्छ धेरै जसो। त्यसमा गाजलमा त कणहरू हुन्छ कालो कालो होइन, एक त लगाउँदाखेरि चोट लाग्न सक्छ, अर्को त्यो कणहरूमा इन्फेक्सन हुन सक्छ होइन, अनि अर्को कणहरूले चाहिँ आँखाको नली, आँसु जाने नलीलाई ब्लक गर्न सक्छ। त्यही भएर गाजल लगाएर केही फाइदा हुने होइन। गाजल लगाएर आँखा ठुलो हुन्छ, आँखाको दृष्टि तेज हुन्छ होइन, त्यो विभिन्न किसिम हुन्छ हो।
बच्चाहरू रुँदा रुँदै पनि हामी जबरजस्ती लगाइदिन्छौँ कि।
त्यो लाउने जरुरी पनि छैन र लाउन पनि हुँदैन आँखामा गाजल। दुधले पनि आँखामा इन्फेक्सन गर्न सक्छ होइन, आँखामा रियाक्सनहरू गर्छ र दुधले केही पनि फाइदा गर्दैन होइन, बरु बेफाइदा नै गर्छ। त्यही भएर दुध पनि एउटा औषधिको रूपमा लगाउन मिल्दैन आँखामा। गाउँघर आजकल त सहरमै पनि त धुलो धुवाहरू बरु गाउँमा हुँदैन होइन, सहरमा धेरै धुलो हुन्छ, त्यसले धेरै आँखामा एलर्जी गराउँछ, धेरै समस्या निम्ताउँछ। ठुलोलाई पनि हुन्छ र सानोमा पनि। पहिला पहिला सानो सानो केटाकेटीहरू एकदम सानो 5-6 महिना 7-8 महिनाको बच्चाहरूमा हामी कहिले एलर्जी देख्दैनथ्यौँ। अहिले सानै केटाकेटीहरूदेखि नै एलर्जीको समस्याहरू धेरै आएको हुन्छ होइन। हो त्यो धुलो धुवाहरूले नै गर्दाखेरि भएको हो त्यो समस्या चाहिँ। कन्ट्याक्ट लेन्स, चस्माको सट्टामा लाउने कन्ट्याक्ट लेन्स चाहिँ हामी सानो बच्चामा रेकमेन्ड गर्दैनौँ। कोही कोही बच्चाहरूमा लाउनै पर्ने हुन्छ, जस्तै एउटा मात्र आँखामा दृष्टि कमजोर छ, चस्मा लाउनु पर्ने छ, अर्को आँखा नर्मल छ र पावरको धेरै फरक छ भने, धेरै हाई पावर छ भने मात्रै सानो बच्चाहरूमा लाउन जरुरी हुन्छ कहिलेकाहीँ होइन। कालो नानीमा घाउ भएको केटाकेटीहरू हुन्छ, त्यस्तोमा लाउन जरुरी हुन्छ, त्यो भनेको अर्कै हो। तर साधारणतया चस्माको सट्टामा लाउने कन्ट्याक्ट लेन्स चाहिँ 16-17 वर्षको उमेरपछि जब आफूले सम्हाल्न सक्ने उमेर हुन्छ, त्यसलाई सफा गर्ने, त्यसलाई निकालेर राख्ने, फेरि हाल्ने आँखामा, त्यस्तो खालको जबसम्म बच्चा रेडी हुँदैन तबसम्म चाहिँ लाउन नदिने भनेर भन्छौँ। अब मैले अन्तिममा चाहिँ सन्देश के दिन चाहन्छु भने सबै केटाकेटीहरूको आँखा चाहिँ बेला बेलामा जाँच गराउन धेरै जरुरी हुन्छ। आँखामा समस्या भयो भने त लिएर आइहाल्नुहुन्छ। आँखामा बाहिरबाट देख्ने कुनै समस्या यदि तपाईँलाई लाग्दैन भने पनि पेरियोडिक आँखा जाँच गराउन चाहिँ धेरै जरुरी हुन्छ भनेर भन्छु। अब यस्तो हुन्छ, गर्मी महिनामा आँखाबाट बच्ने, आँखामा हुने समस्या भनेको आँखाको एलर्जीको समस्या, चिलाउने रोग हो, जुन धेरैजसो गर्मी महिना सुरु हुने बित्तिकै, वसन्त ऋतुको सुरु हुने बित्तिकै भन्छौँ हामी स्प्रिङ, यसको नामै स्प्रिङ कटार भन्छ होइन यसलाई। त्यो चाहिँ गर्मी महिनामा जब फुलहरू फुल्न थाल्छ, पालुवाहरू फुल हुन्छ नि, त्यतिखेरको समयमा चाहिँ आँखामा एलर्जी सुरु हुन्छ र यो चाहिँ थ्रु आउट गर्मी महिनामै बच्चाहरूलाई एकदम सताउँछ होइन। त्यो चाहिँ धेरै कमन समस्या हो। गर्मी महिनामा आँखामा धेरै हुने समस्या भनेको त्यही हो, चिलाउने रोग हुन्छ, आँखा पाक्ने पनि हुन्छ, अर्को आँखामा कन्जङ्टिभाइटिस हुने हुन्छ होइन। हो त्योहरूबाट बच्नको लागि चाहिँ सरसफाइमा ध्यान दिने होइन, धुलो घाम धुलो धुवाबाट बच्चाहरूलाई बचाउने, यदि बाहिर निस्किने पर्ने छ भने आँखामा कालो चस्मा अथवा सनग्लास लगाउने, आँखालाई राम्रोसँग सफा राख्ने, अनि हात धोएर मात्रै आँखा चलाउने होइन। ह्यान्ड वासिङले त अरू पनि धेरै इन्फेक्सन्सहरू जस्तै हैजा, पात पखाला होइन, अरू अरू धेरै इन्फेक्सनहरू, छातीको रोगहरू निको बनाउँछ। त्यस्तै गरेर आँखामा पनि ह्यान्ड वासिङ राम्रोसँग गऱ्यो भने आँखा पाक्ने रोगहरू धेरै कम भएर जान्छ, कन्जङ्टिभाइटिसहरू हो, त्यो उपाय गर्ने। र यदि आँखामा कतिपय केटाकेटीहरूलाई जतिसुकै गरे पनि त्यो उनीहरूको जिउ नै त्यो एटोपिक भन्छौँ हामी, जस्तै स्यासा हुने रोगहरू, जस्तै आँखा चिलाउने रोग पनि हुन्छ, जुन सानो केटाकेटीलाई हुन्छ, त्यो ठुलो भएपछि आफै हराएर जान्छ 10-12 वर्षको उमेरमा। तर सानो हुन्जेल यदि त्यस्तो छ भने चाहिँ आँखा जचाउन धेरै जरुरी हुन्छ। बेला बेलामा आँखा एकदम राम्रोसँग जचाउनुपर्छ होइन। र अर्को कुरा एकदम महत्त्वपूर्ण कुरा चाहिँ जथाभावी पसलमा गएर औषधि किनेर लाउनु हुँदैन। चिलाउने रोग लागेको केटाकेटीहरू, धेरै केटाकेटीहरूले कडा खालको एउटा स्टेरोइडको ड्रप पाउँछ बजारतिर सबैतिर, त्यो चाहिँ कसैको प्रिस्क्रिप्सन बिना डाक्टरलाई नदेखाइकन लगाएर त्यसले गर्दा मोतीबिन्दु जलबिन्दु भएर धेरै बच्चाहरू आउँछन् हाम्रोमा होइन। त्यही भएर त्यसले तुरुन्तै आँखा चिलाउने कम हुन्छ, रातो कम हुन्छ, तर त्यसले लङ टर्म असर पारिरहेको हुन्छ। त्यस्तो औषधिहरू चलाउनु हुँदैन। यदि आँखा चिलाउने रोग छ भने आँखाको डक्टरकोमै गएर सरसल्लाह अनुसारले नै औषधि लाउनुपर्छ र औषधि एकदम ध्यानपूर्वक लाउनुपर्छ। कहिलेकाहीँ महिनौ औषधि लाउनु पर्ने हुन्छ। त्यसरी महिनौ औषधि लाउनु पर्दा पनि नआत्तिकन औषधि राख्ने, किनकि समयमा औषधि राखेन भने त्यसले आँखामा घाउ बनाउँछ, कालो नानीलाई पातलो बनाउँछ र त्यो पछि गएर उपचार गर्छु भन्दाखेरि पनि गर्न सकिँदैन होइन। त्यही भएर त्यसमा चाहिँ ध्यान पर्छ। गर्मी महिनामा स्पेसली आँखामा हुने समस्याहरू चाहिँ यिनीहरू नै हो। घरेलु उपाय त्यस्तो आँखामा राख्ने ड्रपहरू भन्ने केही हुँदैन होइन। जस्तै खोकी लाग्यो भने अदुवा खाने, मह खाने भन्ने हुन्छ होइन। आँखामा त्यस्तो खासै केही पनि हुँदैन। उही चिसोले आँखालाई सेकाउने होइन, आँखामा कपडामा आइस राखेर चिसो लगाइदियो भने एलर्जी अलिकति सजिलो हुन्छ केटाकेटीहरूलाई होइन। त्यस्तोहरू गर्न सकिन्छ, तर अब घरेलु ड्रपहरू त्यस्तो भन्ने चाहिँ हुँदैन। हिमालतिरको बच्चाहरूलाई, पहाडी बच्चाहरूलाई पनि चिलाउने रोग त हुन्छ त्यसमा त्यतातिर पनि भेटिएको हुन्छ चिलाउने रोग हैन। त्यसमा चाहिँ गर्मी महिनाको सुरु भएपछि, जस्तै स्प्रिङ सुरु भएपछि भन्छौँ हामी धेरै जसो चाहिँ, त्यतिखेर चाहिँ अब हिमालतिर पनि स्प्रिङ त हुन्छ हैन, अलिकति अलिकति न्यानो हुने हुन्छ, त्यस्तोहरूमा पनि यो रोग चाहिँ चिलाउने रोग चाहिँ बढ्छ कि त्यस्तोमा पनि। त्यो त अब धेरै नै हैन, मैले काम गरेकै 18-20 वर्ष भइसक्यो। त्यसमा मैले धेरै धेरै समस्याहरू देखेँ आँखाको। त्यसमा सबैभन्दा कमन समस्या भनेको चाहिँ चस्मा लाउने समस्या हो, जुन चाहिँ अहिले कोभिड पछि धेरै बढा पनि छ। अहिले त प्रत्येक एउटा बच्चाभन्दा अर्को बच्चा चाहिँ प्रत्येक दोस्रो तेस्रो बच्चा चाहिँ चस्मा लाउने समस्याले पीडित छ हैन। त्यही भएर सबभन्दा त्यही हो। अरू आँखामा मेन लाग्ने समस्या भनेको मोतीबिन्दु, जलबिन्दु, आँखा टेढो हुने, त्यो पनि एकदम धेरै समस्या हो। आँखामा चोटपटक लाग्ने, अनि आँखामा सानो उमेरमा जन्मेको केटाकेटीहरूमा आँखाको पर्दामा समस्याहरू हुने हैन, यिनीहरू नै हो। जन्मेपछि चाहिँ आँखा उमेर नपुगी जन्मेको प्रिम्याच्योर बेबीहरूमा चाहिँ आँखाको रगतको नसाहरूको समस्या हुनसक्छ। त्यही भएर यदि उपचार टाइममै भएन भने चाहिँ त्यो बच्चा अन्धो पनि हुनसक्छ कि, त्यस्तो समस्याहरू पनि धेरै बढेको छ आजकल। हुँदैन, गर्भमा चेक गराउँदा थाहा नहुने रोगहरू हुन्छ कतिपय गर्भमा हो। आजकलको टेक्नोलोजीहरूले चाहिँ गर्भमा हुँदाखेरि मोतीबिन्दु, जलबिन्दुहरू छ कि छैन भनेर तिनीहरू त्यस्तोहरू चाहिँ थाहा पाउन सकिन्छ भनेर भनिन्छ हैन। त्यही पनि अब त्यसले पनि 100% पिक चाहिँ गर्दैन, समात्दैन त्यस्तो समस्याहरूलाई हैन। त्यही भएर कतिपय हुन्छ आँखाको जन्मजात नै आँखा राम्रोसँग नबनेर आएको हुन्छ, आँखै हुँदैन अथवा आँखा धेरै सानो हुन्छ, त्यस्तो आँखाले देख्दैन हैन। हामीले जुन नर्मल स्ट्रक्चर हुन्छ नि आँखाको लेयरहरू हुन्छ, त्यस्तो केही पनि बनेर आएको हुँदैन। त्यस्तो खालको पनि जन्मिँदाखेरि त्यस्तो भएर पनि आएको हुन्छ बच्चाहरू, जसको पनि कुनै उपचार नै छैन कि त्यस्तो हुन्छ। त्यो एकदमै बच्चाहरूले मोबाइलहरू, कम्प्युटर, ट्याबहरू चाहिँ हेरेको धेरै हेर्ने केटाकेटीहरूमा चाहिँ आँखामा चस्मा लाउने समस्याहरू बढेको, जुन चस्मा लगाइरहेको हुन्छ तिनीहरूको पनि पावर बढेको देखिन्छ हैन। त्यही भएर त्यो एउटा भयो, आँखा सुक्खा बनाउँछ त्यसले हैन। अब कन्सन्ट्रेसनहरूमा पनि समस्या हुन्छ, त्यो पनि देखाएको छ स्टडीहरूले। त्यही भएर एकहोरो हेरेर चाहिँ आँखा सुक्खा बनाउँछ के, त्यसले सुक्खा बनाउँछ। त्यही भएर मोबाइलहरू, कम्प्युटरहरूको प्रयोग चाहिँ सकेसम्म कम गर्ने, अब गर्दै नगर्ने भन्न त मिल्दैन, किन त्यसबाट कति बच्चाहरूले सिक्छ त, त्यसलाई चाहिँ कम प्रयोग गर्न भन्नुपर्छ।